सम्पूर्णमा नमस्कार। लोकसेवा सपोर्ट युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। निम्न माध्यमिक तहको शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएका साथीहरूको लागि 50वटा महत्त्वपूर्ण प्रश्नको मोडल सेट लिएर आएका छौँ। भिडियो ध्यान दिएर हेर्नुहोला। र साथीहरू, सोधिएका 50वटा प्रश्नमा कतिवटा प्रश्न मिलाउन सक्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ढिला नगरी लागौँ आजको प्रश्न नम्बर 1 तर्फ। कुन कुन कक्षामा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नयाँ पाठ्यक्रम परीक्षण नगरिकनै लागू गरिएको थियो? अप्सन ए कक्षा 4 र कक्षा 7, अप्सन बी कक्षा 6 र कक्षा 8, अप्सन सी कक्षा 8 र कक्षा 10, अप्सन डी कक्षा 9 र कक्षा 12। यसको राइट एन्सर रहेको छ अप्सन सी को कक्षा 8 र कक्षा 10। प्रश्न नम्बर 2 मा रहेको छ, कुनै खास विषयलाई सार्वजनिक रूपमा जानकारी दिनको लागि प्रकाशन गरिएको लिखितलाई के भनिन्छ? अप्सन ए अभिलेख, अप्सन बी चिठी, अप्सन सी सूचना, अप्सन डी प्रतिवेदन। यसको राइट एन्सर रहेको छ अप्सन सी को सूचना। वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहले गर्ने भनिए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ? अप्सन एमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन बी विद्यार्थी गुणस्तर परीक्षण केन्द्र, अप्सन सी शिक्षक गुणस्तर परीक्षण कार्यालय, अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। यसको राइट एन्सर रहेको छ अप्सन डी को शैक्षिक गुणस्तर परीक्षण केन्द्र। बालबालिका भनेको एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ। यो भनाइ कसको हो? Option A Rousseau, option B Skinner, option C Plato, option D J.B. Watson. यसको राइट एन्सर रहेको छ अप्सन ए को रुसो। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कतिजना विद्यार्थीका लागि एक डेस्क बेन्च हुनुपर्ने अपेक्षा गरेको छ? अप्सन ए प्रति विद्यार्थी, अप्सन बी 2 जना, अप्सन सी 3 जना, अप्सन डी 4 जना। यसको राइट एन्सर रहेको छ अप्सन डी 4 जना। रेडियो नेपालको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2007 चैत्र 20 गते, अप्सन बी विक्रम सम्वत 2009 चैत्र 20 गते, अप्सन सी विक्रम सम्वत 2042 चैत्र 20 गते, अप्सन डी विक्रम सम्वत 2015 चैत्र 20 गते। यसको राइट एन्सर रहेको छ अप्सन ए को विक्रम सम्वत 2007 चैत्र 20 गते। व्यक्तिलाई बाह्य रूपमा कुनै कार्य गर्न उत्साही बनाउने प्रेरणालाई के भनिन्छ? अप्सन ए जन्मजात प्रेरणा, अप्सन बी आर्जित प्रेरणा, अप्सन सी आन्तरिक प्रेरणा, अप्सन डी प्राकृतिक प्रेरणा। यसको राइट एन्सर रहेको छ अप्सन बी को आर्जित प्रेरणा। नेपालमा हाल एकीकृत विद्यालयहरू कतिवटा रहेका छन्? अप्सन ए 84वटा, अप्सन बी 56वटा, अप्सन सी 32 वटा, अप्सन डी 23 वटा। यसको राइट एन्सर रहेको छ अप्सन डी को 23 वटा। कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? Option A Charles Darwin, option B Charles Babbage, option C Blaise Pascal, option D माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन बी को चार्ल्स ब्याबेज। चाँडै परिपक्व हुने बालबालिकाहरूको हातखुट्टा तुलनात्मक रूपमा कस्तो देखिन्छ? अप्सन ए लामो, अप्सन बी छोटो, अप्सन सी ए र बी दुवै, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन ए को लामो। दृष्टिविहीन व्यक्तिले एउटा चोरलाई समातेर समुदायमा खडा गरिदिए, यो कुन प्रकारको स्थानान्तरण हो? अप्सन ए सकारात्मक स्थानान्तरण, अप्सन बी नकारात्मक स्थानान्तरण, अप्सन सी ए र बी दुवै, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन ए को सकारात्मक स्थानान्तरण। तल दिएका मध्ये उत्तर बाल्यावस्थाको विशेषता कुन चाहिँ हो? अप्सन ए नक्कल गर्नु, अप्सन बी बाल समूह निर्माण, अप्सन सी परिचयको खोजी, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन बी को बाल समूह निर्माण। तलका मध्ये प्राकृतिक वातावरणबाट सिकाइ हुनुपर्ने मान्यता कसले राख्दछ? अप्सन ए औपचारिक शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी अतिरिक्त शिक्षा, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी को अतिरिक्त शिक्षा। नेपालको संविधानमा महिलाको हक धारा कतिमा रहेको छ? अप्सन ए धारा 18, अप्सन बी धारा 20, अप्सन सी धारा 31, अप्सन डी धारा 38। यसको राइट एन्सर रहेको छ अप्सन डी को धारा 38 मा। एकाइ योजना कसले निर्माण गर्दछ? अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी प्रधानाध्यापक, अप्सन सी विषय शिक्षक, अप्सन डी विद्यालय। यसको राइट एन्सर रहेको छ अप्सन सी को विषय शिक्षक। गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? अप्सन ए कक्षा कोठा व्यवस्थापन, अप्सन बी सान्दर्भिक पाठ्यक्रम निर्माण, अप्सन सी पर्याप्त शिक्षण सिकाइ, अप्सन डी उपयुक्त शिक्षण विधि। यसको राइट एन्सर रहेको छ अप्सन बी को सान्दर्भिक पाठ्यक्रम निर्माण। गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो? अप्सन ए सिकाइ अनुकूल वातावरण, अप्सन बी शिक्षण सिकाइ क्रियाकलाप, अप्सन सी साक्षरता र सिप प्राप्ति, अप्सन डी मापन पृष्ठपोषण। यसको राइट एन्सर रहेको छ अप्सन सी को साक्षरता र सिप प्राप्ति। नागरिक वडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? अप्सन ए सेवा र त्यसको प्रकृति, अप्सन बी सेवा प्रदान गर्न लाग्ने समयावधि, अप्सन सी सेवाग्राहीले पुरा गर्नुपर्ने कार्यविधि, अप्सन डी सेवा प्रदान गर्ने पदाधिकारी। यसको राइट एन्सर रहेको छ अप्सन ए को सेवा र त्यसको प्रकृति। शिक्षक पेशागत विकासको अवधारणालाई सही रूपमा प्रतिनिधित्व नगर्ने भनाई तल दिएका मध्ये कुन चाहिँ हो? अप्सन ए यो मागमा आधारित हुन्छ, अप्सन बी यो निश्चित समयावधिमा सञ्चालन हुन्छ, अप्सन सी यो निरन्तर चलिरहन्छ, अप्सन डी यो कार्यथलमै प्राप्त हुन्छ। यसको राइट एन्सर रहेको छ अप्सन बी को यो निश्चित समयावधिमा सञ्चालन हुन्छ। विद्यालय सुधार योजना स्वीकृत कसले गर्दछ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी विद्यालय परिवार, अप्सन डी शिक्षा अधिकृत। यसको राइट एन्सर रहेको छ अप्सन बी को विद्यालय व्यवस्थापन समिति। एउटै उद्देश्य प्राप्तिका लागि सँगै काम गर्ने मानिसहरूको समूह नै डट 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 हो। अप्सन ए समाज, अप्सन बी समुदाय, अप्सन सी सहभागिता, अप्सन डी आत्मीयता। यसको राइट एन्सर रहेको छ अप्सन बी को समुदाय। व्यक्तिको जीवनभर रहने स्थायी र स्थिर प्रकृतिको उत्प्रेरणालाई के भनिन्छ? अप्सन ए जन्मजात प्रेरणा, अप्सन बी बाह्य प्रेरणा, अप्सन सी आर्जित प्रेरणा, अप्सन डी कृत्रिम प्रेरणा। यसको राइट एन्सर रहेको छ अप्सन ए को जन्मजात प्रेरणा। विद्यालय र समुदायबीच सहसम्बन्ध विकास गर्ने काममा मुख्य दायित्व कसको हुन्छ? अप्सन ए शिक्षक, अप्सन बी प्रधानाध्यापक, अप्सन सी विद्यालय व्यवस्थापन समिति, अप्सन डी शिक्षक अभिभावक सङ्घ। यसको राइट एन्सर रहेको छ अप्सन बी को प्रधानाध्यापक। शैक्षिक तथ्याङ्क सङ्कलनको तल्लो निकाय कुन हो? अप्सन ए विद्यालय, अप्सन बी शिक्षा तालिम केन्द्र, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन डी स्थानीय तह। यसको राइट एन्सर रहेको छ अप्सन ए को विद्यालय। देहायका मध्ये सरकारले खर्च गर्ने स्रोत कुन हो? अप्सन ए राजस्व, अप्सन बी आन्तरिक ऋण, अप्सन सी वैदेशिक सहायता एवं ऋण, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी को माथिका सबै। शिक्षकलाई तालिमको लागि छनौट कसले गर्दछ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी विद्यालय निरीक्षक, अप्सन डी इकाइ प्रमुख। यसको राइट एन्सर रहेको छ अप्सन बी को विद्यालय व्यवस्थापन समितिले। नेपालमा सर्वप्रथम एसएलसी बोर्डको स्थापना कहिले भएको हो? Option A Bikram Samvat 1980, option B Bikram Samvat 1992, option C Bikram Samvat 1990, option D Bikram Samvat 2004। यसको राइट एन्सर रहेको छ अप्सन सी को विक्रम सम्वत 1990। नेपालमा त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? Option A Bikram Samvat 1980, option B Bikram Samvat 1975, option C Bikram Samvat 1996, option D Bikram Samvat 2004। यसको राइट एन्सर रहेको छ अप्सन बी को विक्रम सम्वत 1975। पुरुष र महिलाबीच हुने शारीरिक भिन्नतालाई के भनिन्छ? अप्सन ए लिङ्ग, अप्सन बी लैङ्गिकता, अप्सन सी समता, अप्सन डी कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन ए को लिङ्ग। नेपालमा महिला शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीका पालामा भएको मानिन्छ? Option A Chandra Shamsher, option B Bir Shamsher, option C Padma Shamsher, option D Bhim Shamsher. यसको राइट एन्सर रहेको छ अप्सन बी को वीर शमशेरको पालामा। विज्ञान विषयको विद्यार्थीलाई साहित्य सिर्जना गर्न गाह्रो हुनुलाई कस्तो स्थानान्तरण भनिन्छ? अप्सन ए सकारात्मक स्थानान्तरण, अप्सन बी नकारात्मक स्थानान्तरण, अप्सन सी शून्य स्थानान्तरण, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी को नकारात्मक स्थानान्तरण। मापन गर्न खोजिएको कुनै उद्देश्यलाई परीक्षणको साधनले पूरा गर्दछ भने त्यो साधनमा हुने गुणलाई के भनिन्छ? अप्सन ए विश्वसनीयता, अप्सन बी वैधता, अप्सन सी विभेदीकरण, अप्सन डी वस्तुनिष्ठता। यसको राइट एन्सर रहेको छ अप्सन बी को वैधता। मुख्यतया मूल्याङ्कन कति प्रकारका छन्? अप्सन ए 2 प्रकारका, अप्सन बी 3 प्रकारका, अप्सन सी 4 प्रकारका, अप्सन डी 5 प्रकारका। यसको राइट एन्सर रहेको छ अप्सन ए को 2 प्रकारका। तलका मध्ये निबन्धात्मक प्रश्नमा नपर्ने प्रश्न कुन हो? अप्सन ए विवेचना गर्ने, अप्सन बी भाव विस्तार गर्ने, अप्सन सी तुलना गर्ने, अप्सन डी छोटो उत्तर दिने। यसको राइट एन्सर रहेको छ अप्सन डी छोटो उत्तर दिने। कक्षा 9 को परीक्षाको जिम्मेवारी कसको हो? अप्सन ए विद्यालय, अप्सन बी स्रोत केन्द्र, अप्सन सी स्थानीय तह, अप्सन डी शिक्षा विकास तथा समन्वय इकाइ। यसको राइट एन्सर रहेको छ अप्सन ए को विद्यालय। नेपालको संविधानमा कति भाग धारा र अनुसूची रहेका छन्? अप्सन ए 35 भाग 308 धारा र 9 अनुसूची, अप्सन बी 35 भाग 380 धारा र 9 अनुसूची, अप्सन सी 38 भाग 308 धारा र 9 अनुसूची, अप्सन डी 35 भाग 309 धारा र 9 अनुसूची। यसको राइट एन्सर रहेको छ अप्सन ए को 35 भाग 308 धारा र 9वटा अनुसूची। नेपाल सरकारले कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ? अप्सन ए हिमाली क्षेत्रमा, अप्सन बी विकट क्षेत्रमा, अप्सन सी दुर्गम पहाडी क्षेत्रमा, अप्सन डी विकट हिमाली क्षेत्रमा। यसको राइट एन्सर रहेको छ अप्सन डी को विकट तथा हिमाली क्षेत्रमा। विद्यालयको एना भनेर डट डट डटलाई बुझिन्छ। अप्सन ए वार्षिक कार्ययोजना, अप्सन बी पाठ योजना, अप्सन सी वार्षिक कार्यपात्रो, अप्सन डी एकाइ योजना। यसको राइट एन्सर रहेको छ अप्सन सी को वार्षिक कार्यपात्रो। नेपालको संविधानमा सूचनाको हक कति धारामा छ? अप्सन ए धारा 25, अप्सन बी धारा 26, अप्सन सी धारा 27, अप्सन डी धारा 28। यसको राइट एन्सर रहेको छ अप्सन सी को धारा 27 मा। नेपालको वर्तमान संविधान हालसम्म कति पटक संशोधन भयो? अप्सन ए 1 पटक, अप्सन बी 2 पटक, अप्सन सी 3 पटक, अप्सन डी 4 पटक। यसको राइट एन्सर रहेको छ अप्सन बी को 2 पटक। नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय तलका मध्ये कुन हो? अप्सन ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन बी शिक्षक तालिम केन्द्र, अप्सन सी त्रिभुवन विश्वविद्यालय, अप्सन डी शैक्षिक जनशक्ति विकास केन्द्र। यसको राइट एन्सर रहेको छ अप्सन ए को शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शिक्षक निर्मित परीक्षाको प्रयोग केका लागि गरिन्छ? अप्सन ए शिक्षक सिकाइमा सुधार गर्न, अप्सन बी विश्वसनीयता कायम गर्न, अप्सन सी स्तर निर्धारण गर्न, अप्सन डी शैक्षिक कार्यक्रम सुधार गर्न। यसको राइट एन्सर रहेको छ अप्सन ए को शिक्षण सिकाइमा सुधार गर्नका लागि। समावेशी शिक्षा भनेको के हो? अप्सन ए अपाङ्गता भएकाहरूलाई दिइने शिक्षा, अप्सन बी विद्यार्थीको समूह विभाजन गरी दिइने शिक्षा, अप्सन सी विविधतालाई सम्बोधन गरी दिइने शिक्षा, अप्सन डी क्षमता अनुसार दिइने शिक्षा। यसको राइट एन्सर रहेको छ अप्सन सी को विविधतालाई सम्बोधन गरी दिइने शिक्षा। नेपालको संविधानको भाग 2 मा के को व्यवस्था गरिएको छ? अप्सन ए प्रारम्भिक, अप्सन बी नागरिकता, अप्सन सी मौलिक हक, अप्सन डी नागरिकका कर्तव्य। यसको राइट एन्सर रहेको छ अप्सन बी को नागरिकता। शैक्षिक योजना निर्माणका सन्दर्भमा सबैभन्दा तल्लो निकाय कुन हो? अप्सन ए जिल्ला, अप्सन बी स्थानीय तह, अप्सन सी गाउँपालिका नगरपालिका, अप्सन डी विद्यालय। यसको राइट एन्सर रहेको छ अप्सन डी को विद्यालय। बालकले मुखमा नअटाउने वा ठूलो खेलौनालाई खेलाएर छोएर सजाएर आनन्द लिने कार्यलाई के को उदाहरण मानिन्छ? अप्सन ए सम्मिलन, अप्सन बी सम्झौता, अप्सन सी अनुकूलन, अप्सन डी सन्तुलन। यसको राइट एन्सर रहेको छ अप्सन डी को सन्तुलन। सर्वप्रथम कुन आवधिक योजनाले महिलालाई शिक्षामा समान अवसर प्रदान गर्ने उद्देश्य राखेको पाइन्छ? अप्सन ए पाँचौं, अप्सन बी छैटौं, अप्सन सी सातौं, अप्सन डी आठौं। यसको राइट एन्सर रहेको छ अप्सन बी को छैटौं। नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन्? अप्सन ए 10वटा, अप्सन बी 12वटा, अप्सन सी 13वटा, अप्सन डी 14वटा। यसको राइट एन्सर रहेको छ अप्सन बी 12वटा। कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गराई गुणस्तर सुधार गर्न के गर्न आवश्यक छ? अप्सन ए विद्यार्थी क्षमता अनुसारको मूल्याङ्कन, अप्सन बी थप पाठ्य सामग्री प्रदान, अप्सन सी उपचारात्मक शिक्षण, अप्सन डी अतिरिक्त कक्षा सञ्चालन। यसको राइट एन्सर रहेको छ अप्सन सी को उपचारात्मक शिक्षण। अन्तिम प्रश्न रहेको छ, कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको हो? अप्सन ए प्रधानाध्यापक, अप्सन बी शिक्षक, अप्सन सी विद्यार्थी, अप्सन डी अभिभावक। यसको राइट एन्सर रहेको छ अप्सन बी को शिक्षक। ओके साथीहरू, हामीले सोधेका 50वटा प्रश्नमा तपाईहरूले कतिवटा प्रश्न मिलाउन सक्नुभयो? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।